चाडको दिन र पर्खाइको दिन, यसमा हामी सबैको दिनको रूपमा हामी होस्, सर्वसम्मतिको प्रयासबाट यो सामुदायिक वन चलोस् भन्ने उद्देश्यमा हामी छौँ र त्यो भूमिका निर्वाह पनि गरिरहेका छौँ। अब हामी भइसक्यो। विशेष निम्ताइएका एवं विशेष अतिथिहरू अलिकति म कार्यक्रमको गर्ने यहाँहरूलाई प्रश्न पार्ने हामी कोसिस जमर्को गर्ने। आजको विशेष साधारण दिनुहुन यस टिकौली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री बुद्धिमान विकजीलाई आजको साधारण अनुरोध गर्दछु। अध्यक्षको अब मैले स्वीकार गरेर समयपछि पाल्नुहुने यस नारायण मोहनजीलाई आगमन पश्चात त्यस्तै वडाका आसन ग्रहण अब आसन चितवन राष्ट्रिय निकुञ्जका म हार्दिक अनुरोध गर्दछु। लामाजी बावजुद बसिरहनु भएको छ, यसलाई पनि म अतिथिको अनुरोध गरेँ। यस वडा नम्बर साथीहरू साथी र विभिन्न पाल्नु
प्रतिनिधित्व गर्नुहुने समितिको कार्यावधि पनि समाप्त भइसकेको कारणले गर्दा आधिकारिक रूपमा ठुला ठुला कार्यक्रमहरू गर्नको लागि नैतिकताको रूपमा नमिल्ने, अर्कोतिर कानुन रूपमा पनि नमिलेको कारणले गर्दा गर्न सकेका छैनौँ। त्यसैले गर्दा यसपालि हाम्रो यो कार्यक्रम सामान्य कार्यालय सञ्चालनमै नै बितेको अवस्था हो। होइन, केन्द्रीय बजेट प्राप्त गरेर अब टावरहरू निर्माण गर्ने, यो पार्कमा लगानी गर्ने कुराहरूमा भने राम्रै बजेटहरू खर्च गरेका छौँ। जम्मा आम्दानी 51,90,679 जम्मा आम्दानी छ। प्रभु विकास ब्याङ्क लिमिटेडमा 89,350 रुपियाँ 70 पैसा, नेपाल कम्युनिटी ब्याङ्क लिमिटेडमा 2,97,721 रुपियाँ 92 पैसा, नेपाल कम्युनिटी ब्याङ्क लिमिटेडको चल्ती खातामा 34,743 रुपियाँ 30 पैसा, नेपाल कम्युनिस्ट ब्याङ्क लिमिटेडको सुरक्षणमा 7 लाख, नेपाल कम्युनिटी ब्याङ्क लिमिटेडको अक्षय कोषमा 6 लाख, कृषि विकास ब्याङ्कमा 90,236 रुपियाँ 27 पैसा, नगद मद्दत छैन। कर्मचारीको तलब खर्च बापत 8,12,480, कर्मचारी सञ्चय कोषमा 49,823 रुपियाँ, कर्म 27,340, 951, इन 200, काठ दाउरा बिक्री वितरण 26,765, 504, गेट निर्माण 31,250, मर्मत तथा सम्भार 1,16,338, विद्यालय सहयोग 1,60,000, टिकौली इको पार्क निर्माणमा 38,04,258, अनुदान सहयोग 2,44,646, 900, छपाई तथा स्टेसनरी 17,577, कार्य 50, खाजा तथा अतिथि सत्कार 53,020, 932, विविधमा 10,000, राहत कोष स्थापनामा 50,000, पुस्तक तथा पत्र पत्रिकामा 10 तथा सम्भारमा 50, लेखा परीक्षण शुल्क तथा पदाधिकारी दुर्घटना बिमा
बासिन्दा एवं हाम्रो लगभग पहिलो चरणको कार्य
यस विशेष नगरपालिका प्रमुख तथा चितवन राष्ट्रिय निकुञ्जबाट निकुञ्ज उपभोक्ता समितिका प्रतिनिधि यहाँ नेपालमा रहेका यो वन्यजन्तुहरूको संरक्षणको हिसाबमा अत्यन्त राम्रो ठाउँमा अवस्थित छ। र यो विशेष गरेर अब भन्ने हो भने बरन्डाबार वन क्षेत्रमा रहेको ताल यहाँहरूले संरक्षण गरिरहनु भएको सामुदायिक वनको छेउमा पर्ने 20,000 हेक्टर जुन रामसार साइटमा सूचीकृत छ, यो हिसाबले पनि बरन्डाबार जैविक मार्ग वन र वन्यजन्तुको हिसाबले अत्यन्त संवेदनशील।